हेलो साथीहरू, फेरि पनि मेरो नयाँ भिडियोमा तपाईँलाई स्वागत छ। र आज चाहिँ म चाहिँ यहाँ रोयलको होमस्टेमा आएको छु। किन भन्दाखेरि चाहिँ यहाँ हाम्रो साथीहरूको धेरै वर्ष बादमा साथीहरूको यहाँ भेटघाट भएको छ है।
यस नरेश भेटिरहने है।
आमा लो भेटेँ आज चाहिँ केटाहरू भेटेको छ। यहाँ पनि हेलो भनिदेऊ न हौ, खै केटाहरू सबैजनालाई है। आज धेरै दिन बादमा साथीहरूको भेट है। र के हुन्छ कसो हुन्छ तपाईँलाई देखाउँदै जान्छु। आमा अन्त के छ?
धन्यवाद।
एकदम आमा एकदम ठिकठाक है, धेरै वर्ष बादमा।
ठिकठाक। कति बाद भेट भयो आजको मिनी ब्लग।
ल ल हेलो भनिदेऊ साथीहरू।
हेलो लै भेटेँ आज।
ल मेरो साथीहरू है सबैजना यहाँ।
हाई,
ल यहाँ पनि छ यिनीहरू हो।
यहाँ चाहिँ
ल अब यिनीहरूले चाहिँ यहाँ हाम्रो रोयलको साथीको होमस्टेबाट तल यहाँको दृश्यहरू, मनोरम दृश्य हेर्दैछ है। यस्तो ब्युटिफुल देख्छ यहाँबाट चाहिँ।
है
आमामामा। अन्त रोयल साथी के छौ?
ठिकै छौ, तिमी कस्तो छौ?
एकदम
प्याराग्लाइडिङ गरेको टाइपको हुँदो रहेछ है।
प्याराग्लाइडिङ गरेको कस्तो हुँदैछ अरे यहाँबाट चाहिँ हो। यस्तो दामी छ यहाँबाट चाहिँ।
मल्लीमा हो, मल्लीबाट झार्देऊ न माथिबाट।
क्या अब दुश्मनहरूलाई चाहिँ राखेर खुवाएर
अन्त जिग्मेको
रोयल साथीको यो घरबाट भ्यूै दामी, यहाँ डल्लै त कञ्चनजङ्घा देख्छ यो त तिम्रो यो त पर्यटकीय क्षेत्रमा भन्नु पऱ्यो भने टुरिस्टहरू होमस्टे त खोलेको छ नि,
कञ्चनजङ्घा देख्छ है, यस्तो ब्युटिफुल देख्छ।
सक्दैन यहाँदेखि
खोल्यो
कतिवटा रुम छ?
सक्दैन
लु तपाईँहरू आउनुहोस्, बस्नुहोस्, हाम्रो रोहित साथीसँग सम्पर्क गर्नुहोस्। राम्रो भ्यू कञ्चनजङ्घाको डाइरेक्ट। अब यो त प्रायः प्रायः हाम्रो बेङ्गोली कम्युनिटीमा टुरिस्टहरूले एकदमै रुचाउने कञ्चनजङ्घा एकदम क्लियर देख्ने हो।
मन पराउने, त्यही पनि बजारको एकदमै छेउमा है,
हामी यहीँ बसेर यहीँ हुर्केर यहीँ अब आधा जीवन खाँदा त कति रमाइलो लाग्छ, झन् त्यो बेला बेला आउनेहरूलाई त कस्तो मजा लाग्छ होला है। रोयल साथीले गर्यो, हामी खुसी छ एकदम।
बजारकै छेउमा रोयल साथीले गरेकोमा चाहिँ एकदमै रोयल साथीलाई बधाई छ होइन।
बधाई छ आजको ब्लगमा मैले तिमीलाई बधाई दिएँ।
के पकाउनु?
के पकाउँछ अब मासु भात?
अब केटाहरूलाई
यस्तो दिएपछि त अब पकाउनु पर्छ।
के पकाउनु?
के पकाउनु अरे,
चिकन चिल्ली
चिकन चिल्ली लो
यसलाई चाहिँ स्पेसल बनाइदियो चिकन चिल्ली।
खाँदैन?
रम्फू जाने भन्दैछ त नरेश त। यहाँबाट रम्फू निस्किन्छ, रम्फू जान्छु गर नि तिमीहरू, हामी आउँदैछ।
हिँड्दै यताबाट जाँदैन के यस्तो?
सर्टकट है। ओह्रालो रम्फू, यहाँबाट ओह्रालो रम्फू पनि सर्टकट जाँदो रहेछ क्या।
45 मिनटमै पुग्छ अरे रम्फू चाहिँ।
पुग्छ नि, रम्फू पुग्छ, मल्ली
मल्ली छेउ
मली पुग्दैन, मल्लीको लागि त कहाँ हुन्छ, उता सिधै गयो भने रम्फू पुग्छ।
अलिक उता यस्तोबाट ओह्रालो झन्
ल है साथीहरू, हाम्रो चाहिँ साथीभाइको गफहरू यस्तै हुन्छ है।
होमस्टे होला है, हेर्दा टुप्पो टुप्पोहरू है।
त्यो सबै होमस्टेहरू यो सबै टुप्पो टुप्पोको सबै होमस्टेहरू।
यो पाखामा कति बेसी होमस्टे भएछ आमामामा है।
खामदुङ हो कता हो खामदुङ? हामी त्यहाँ त जान्थ्यो खेल्नु।
अब हाम्रो दार्जिलिङ कालिम्पोङको पर्यटकीय क्षेत्र पर्यो, के गरोस् त, व्यवस्था पनि नगऱ्यौँ, अब यो गऱ्यौँ, अब सरकार ठिक छैन, नेपाल जस्तै भइसक्यो यहाँनिर, काम धन्दा पाउने होइन।
त्यही
अब यसरी दुःख गरेर लोन लिएर होमस्टे बनाउँदा अब त्यो पनि बाटोघाटोले अब चलिदिँदैन हो।
त बाटोघाटो होइन।
खै त
खामदुङको यात्रा।
ल यता रुमभित्र अब कता बस्ने हो? यतातिर
दामी दामी रुम निकाल्छ,
उता पल्लो रुम बस्छ।
पल्लो रुम बस्नुपर्ने हो हामी चाहिँ, यता रुम चाहिँ भिजिट हुँदैछ हो।
पल्लोपट्टि, ए
दामी
अब तलको होमस्टेको रुम पनि एकपल्ट भिजिट गरौँ।
तलको पनि गर्नुपर्छ।
मलाई त मन पऱ्यो हामीलाई त उहिलेको त्यो भुटे गुरु चुकुरै
तल अहिले यो राम्रो छ नि हो
यो दामी छ,
लाग्यो।
युपिबिसी।
यो युपिबिसी दामी हुन्छ पक्का पनि है।
ए यता त होइन त यहाँ।
यही फिल्डमा छ, चिन्छ नि त रोयल।
र यहाँ चाहिँ म चाहिँ फेरि कसकोमा आइपुग्यो भन्दाखेरि हेमन्तकोमा आइपुग्यो। हामी चाहिँ यहीँ सबै केटाहरू रोयलकोदेखि यहाँनिर हेमन्तकोमा आइपुग्यो।
के भन्दै थियो?
यहाँनिर चाहिँ हाम्रो एकजना,
ए लु ज्वाइँको त अन्त खातिरदारी हुनु पऱ्यो त अन्त, अब त अन्त ज्वाइँ पर्छ अरे,
त्यही त,
ए हो, ए भयो।
ए ल
लाइसेन्स लिएर आएको छ नि त हामीले।
ल यहाँ चाहिँ हाम्रो साथीको होमस्टे है। यहाँ अघि रोयलकोमा गयो र अहिले चाहिँ हामी यहाँ आइपुग्यो र यहाँनिर फोन गरेर बोलाएर यहाँ आइपुगेछ।
हजुर, ए नानीलाई खाना दिनु।
अन्त के हुँदैछ, कस्तो हुँदैछ?
मिनुले के भन्दै थियो? जग्गा त आउने बित्तिकै फोन निकालेर
होइन फुल अरू होइन, फुल फुल खिच्छ होला।
अन्त ए अँ फुल खिच्नुपर्छ नि। अँ मेरो त है आफ्नो आफ्नो हो है, गर्नुपर्छ नि हामी। यहाँ चाहिँ हाम्रो साथीको पनि दामी छ है यहीँ। आमामामा। ल यहाँ आइपुग्यो हामी र हेर्दै गर्नुहोस् होला कसो हुन्छ के हुन्छ देखाउँदै जान्छु है।
फोन गर्छु एकछिन, त्यो के अरे
यहाँनिर चाहिँ एउटा चिज देखेँ मैले, यस्तो दामी चिज है, तपाईँलाई देखाउँछु है। यहाँ हेर्नुहोस् है, यहाँनिर के रहेछ भन्दा आमामा खराहरू चाहिँ यहाँनिर यस्तो मजाको खराहरू रहेछ है हेमन्त साथीकोमा होमस्टेमा। यी वा दामी रहेछ त खराहरू त अन्त। आमामा खतरा खतरा छ त खराहरू। ओपन रहेछ त उसको। आमामा यहाँ मन्दिर पुरै रहेछ नि त, हेर्नुहोस् है ऊ परतिर मजाले यतातिर पुरै रहेछ त। आमामा खराहरू त यतातिर पो छ त मुनतिर दामी। आमामा बच्चाहरू, लु बच्चाहरू हेर्नुहोस् है खराहरू। आमामा के दामी रहेछ लु दामी।
कतिवटा थियो कि ससुराले डल्लै पोको पारेर पठाइदिएको नि भन्नु।
ल र हामी चाहिँ यतातिर बस्ने हो अब। ल यस्तै छ साथीहरू, हेर्दै जानुहोस् होला। यहाँ हाम्रो सुजत साथीले क्यामेरा निकालेर फेरि दामी खिच्दैछ।
आसिङकै निकालिदिएको मैले।
ल ल
छिर्नु पर्दो रहेछ।
ल केटाहरू त यहाँ त लु के हो बस्नु थाल्यो त। ल साथीहरू हेर्नुहोस् है, आम्बो साग चाहिँ यस्तो दामी क्या, रायोको साग चाहिँ यस्तो दामी छ यहाँ है। यहाँ मेरो साथीको होमस्टेमा, र अब यस्तै छ अब है। हामी चाहिँ बेला बेला अब वर्षमा एकताल यसरी साथीभाइ भेटघाट हुन्छ है। कोही कतातिर छ, कोही अब अमेरिकातिर छ, कोही क्यानाडातिर छ, कोही युकेतिर छ, कोही दुबईतिर छ है। यसरी नै अब भेटघाट हुन्छ है। र अब हामी साथीभाइहरूले चाहिँ अब यसरी नै अब वर्षमा एकताल भेटघाट भए पनि अब वर्षमा एकताल त भेट्नै पर्यो है। दसैँको छुट्टी हुन्छ के हुन्छ र यस्तै छ। ल हेर्नुहोस्, ल हाम्रो साथीहरू चाहिँ अब अगाडि यहाँ भ्यू पोइन्ट कता छ अरे है, त्यहाँ पनि हेर्नु जाँदैछ। यहाँनिर चाहिँ आउनुहोस् है साथीहरू, यस्तो राम्रो राम्रो होमस्टेहरू बनिँदैछ यहाँनिर। होमस्टे मेरो साथीको छ है, यस्तो दामी क्या, दामी दामी दामी। ऊ अर्कोले भ्लग गर्दै आउँदैछ यहाँनिर। तिमीलाई कस्तो लाग्यो यहाँनिर?
यस आसिङ दामी नै हो आमा हो फिक्कले गाउँ है।
फर्स्ट टाइम है तिम्रो है
फर्स्ट टाइम आएको हाम्रो साथीको ब्लग उयसमा है, यहाँनिर होमस्टेमा एकदम दामी क्या, एकदम अर्ग्यानिक यस्तो दामी।
होमस्टेमा? दामी है। उनीहरू चाहिँ फर्स्ट टाइम आएको दुईजना चाहिँ, तर हामी चाहिँ अब पहिलादेखि नै आएको। बिचरा उनीहरू पनि आउने इच्छा थियो है, आयो, मजा आयो क्या। ए
आसिङको ब्लगमा पनि welcome छ सबैलाई है। हामी एकदम दामी जग्गा लिएर आएँ आज। म पनि सुट मात्रै गर्दैछु खालि होइन, त्यतिकै उयसको लागि।
दामी मजा आयो है। उसले पनि यहाँ सुट गर्दैछ है।
म त आसिङ हामी चाहिँ अब यहाँनिर फर्स्ट टाइमै आएको।
हामी चाहिँ अब सानोदेखिको, अब हामी चाहिँ अब के भन्नु, अब सानोदेखिको साथीहरू है, क्लास 6देखिको।
हामी त 6देखि होला हौ है, 6देखि पढेको है।
अब यहाँ चाहिँ फुलहरू यस्तो दामी, अब यहाँनिर यस्तो फुलहरू फुलेको छ है, यस्तो दामी फुलहरू पनि मजाले फुलिरहेछ।
अन्त सबै ठाउँ त ओभरै उयो रहेछ नि आसिङ है,
दामी जग्गा छ नि यो पनि। हुनु चाहिँ अब मेरो होमस्टे पनि छ है, मेरो अघि हामीले मेरो साथी रोयलको पनि होमस्टे देखाइहालेँ, यहाँ अर्को साथीको होमस्टे देखाइहालेँ, मेरो पनि होमस्टे छ बर्मेकमा है।
एकदम बसेको है।
तर आफ्नो आफ्नो जग्गाको आफ्नो आफ्नो अब ब्युटी चाहिँ आफ्नो आफ्नो छ है।
हो नि।
तर अब साथीभाइ यसरी भेट भएको बेलामा चाहिँ अब वर्षमा एकताल है यसरी भेट हुनैपर्छ, जे भए पनि। अब हामी यहाँ पनि छ अर्को होमस्टे, हेर्नुहोस् साथीहरू, दामी दामी होमस्टे रहेछ। हेलो हेलो, हाइसला, के खानु हुँदैछ हौ भाइले? एप्पल खानुभएको? ए ओके, हाइसला। यस्तो छ यहाँनिर चाहिँ,
हजुर।
यहाँनिर सबै आफ्नो आफ्नो गेस्टहरू आइरहेको छ है। हेलो हेलो नानु, ए यहाँनिर नानीहरू मजाले खेलिरहेछ है। ए आम्मामा गाडी त खतरा छ यहाँ। हेलो हेलो भनिदिनुहोस् यहाँनिर सबैजनाले। हेलो, खै हेलो भनेको। यहाँनिर चाहिँ अब नानीहरू पनि खेलिरहेछ है। र यहाँबाट चाहिँ माथि जाने है, हामी माथि जाँदैछ। के कस्तो के हुन्छ कस्तो हुन्छ तपाईँहरूलाई देखाउँदै जान्छु है, र हेर्दै जानुहोस् होला, मजा आउँछ यहाँनिर। यहाँ माथि भ्यू पोइन्ट भन्दैछ साथीले, त भ्यू पोइन्टमा हामी जाँदैछौँ। यो फिक्कले गाउँ है, फिक्कले गाउँको कालिम्पोङमै छ फिक्कले गाउँ। फिक्कले गाउँमा चाहिँ तपाईँहरू पनि आउनुहोस् होला मजाले, एक दिन भए पनि यसो घुम्नु आउनुहोस् होला। माथि गुम्बा पनि छ, रिल्याक्स गर्नुहोस् है, आउनुहोस्, मजा आउँछ। गाउँ बस्तीमा पनि यसरी भिजिट गर्नु मजा आउँछ। यहाँनिर हाम्रो साथीभाइहरू चाहिँ यहाँनिर हिँडिरहेछ। ल साथीहरू, यहाँनिर चाहिँ भ्यू पोइन्ट है, हाम्रो फिक्कले गाउँको भ्यू पोइन्ट चाहिँ यहाँनिर। यहाँबाट चाहिँ अब मजाको भ्यू देख्छ भन्दैछ साथीले है। त्यो चाहिँ हेर्नुपर्छ अब के हुन्छ कसो हुन्छ। यहाँबाट यस्तो दामी छ यहाँ जग्गा चाहिँ, तर अलिकति होमस्टेदेखि अलिकति माथिल्लोपट्टि मात्रै छ। तपाईँहरू पनि आउनुहोस् होला। कतिजना अब बाहिरको त आइरहन्छ अब है, कलकत्ताकोहरू बाहिर बाहिरको टुरिस्टहरू त आइबस्छ, तर हाम्रै यहाँनिर कालिम्पोङ वरिपरिको मान्छेहरू पनि, दार्जिलिङ वरिपरिको मान्छेहरू पनि यस्तो गाउँघरमा अलिकति मन पराउनुहुन्छ भने चाहिँ होमस्टेमा अब अलिकति स्टे गर्नु, एक दिन भए पनि अलिकति स्टे गर्नु चाहनुहुन्छ भने चाहिँ यहाँबाट चाहिँ सायद मेरो पनि देख्छ होला। यहाँबाट पारी चाहिँ मेरो होमस्टे पनि देख्छ होला है, कता हो अहिले राम्रो हेर्नुपर्छ यहाँबाट।
यस्तै छ। यो चाहिँ भ्यू पोइन्ट भनेर चाहिँ हामी आएको है। यहाँ हामी भ्यू पोइन्टतर्फ जाँदैछौँ। त मजा आयो आज साथीभाइ, जे होस् साथीभाइहरू सबै भेटघाट भएर अझै पनि अब अरू साथीहरू पनि भेट्नु बाँकी नै छ है। र अब त्यो चाहिँ हामी दिवालीमा सबैजनाको छुट्टी मिल्दाखेरि कतिजना छुट्टी बितेर गइ पनि सक्यो बाहिर है, दिवालीमा भेट्ने भनेर भन्दैछ। अन्त हाम्रो विशेष गरी रोयल साथी, बसन्त साथीहरू सबैजना चाहिँ अब दिवालीमा भेट्ने भनेर भन्दैछ है, उनीहरूसँग त्यति बेला भेट्ने। र अहिले आज हामी भएको भेटघाट भएको साथीहरू चाहिँ हेरिहाल्नुहोस् है। यहाँ अगाडि सबै भ्यू पोइन्टपट्टितर्फ यहाँनिर टुरिस्टहरू पनि होला सायद, माथि को हो मान्छेहरू चाहिँ छ त्यहाँनिर। यहाँ माथि चाहिँ रहेछ, यहाँबाट चाहिँ हेरौँ है, सायद मेरो होमस्टे पनि देख्छ होला, हेरौँ है त्यहाँ। यहाँनिर चाहिँ अब हाम्रो भ्यू पोइन्ट आउनु लाग्यो हामी चाहिँ है। यस्तो ब्युटिफुल देख्दो रहेछ यहाँबाट चाहिँ। यहाँ चाहिँ यहाँ पारी चाहिँ हाम्रो बर्मेकहरू, रामधुराहरू, ए यहाँनिर चाहिँ यस्तो राम्रो देखिरहेछ है। यहाँनिर चाहिँ आम्बो बर्मेकहरू, रामधुरा, माथि अब के भन्छ इच्छे फरेस्टहरू है, सबै देखिरहेछ। यहाँतिर चाहिँ सायद कमान होला, तलतिर साङ्से कमानहरू पनि देखिरहेछ। यहाँ माथि चाहिँ अब तपाईँको के भन्छ यसलाई, रामधुराहरू पनि मजाले देखिरहेछ है। यहाँ माथि चाहिँ हाम्रो गुम्बाको कुसेलाहरू पनि रहेछ यहाँ। यहाँ माथि गुम्बाको है।
हजुर
ए ल एकदम ल टासी दिले फेपुला।
लासो ठ्यापुला।
ओ जगत, तिम्रो ढाके नि,
अँ कुहिरो लागेछ नि त,
तिम्रो ढाके हो
नढाक न तिम्रो लास्ट भन्छ नि त यता त। यहाँनिर चाहिँ हाम्रो यहाँ हाम्रो फिकलेको मालिक चाहिँ यहीँ हुनुहुन्छ।
पर जगत। नमस्कार सबैलाई। अब के भन्दिनँ,
र
तपाईँको फिकलेको बारेमा केही भन्दैछ?
फिकले पनि घुम्नु आउनुहोस् होला भनिदेऊ न अन्त।
फिकले चाहिँ यस्तो जग्गा हो जहाँनिर चाहिँ तपाईँको भ्यू चाहिँ 360 डिग्री भ्यू छ यो जग्गा। यहाँबाट तारखोला, तपाईँको कञ्चनजङ्घा, दार्जिलिङ, टाइगर हिल, यता हेर्नुभयो भने मनसङ है, सिक्किम, नथुला सबै देख्नुहुन्छ। तर अहिले चाहिँ विशेष गरी अहिले चाहिँ क्लाउड छ, बादलले गर्दा देखेन।
अहिले चाहिँ बादलले गर्दाखेरि चाहिँ अब त्यस्तो उयो छैन, तर पनि हेर्नुहोस् है यस्तो भिडियो यहाँबाट चाहिँ 360 भ्यू क्या
प्लट भन्दा पनि त्यति मात्रै होइन है, होइन प्लट मात्रै भन्दा पनि त्यति मात्रै होइन। अब रिन्चन ब्लकमा हामीले भन्नुपर्दाखेरि चाहिँ तपाईँको फिक्कले डाँडाबाट अब यो डाँडालाई पर्टिकुलर पोइन्टलाई के भन्छ, फिक्कले गाउँबाट चाहिँ तपाईँको कस्तो हुन्छ भने यहाँ टिस्टाको नदीको भ्यूदेखि लिएर तपाईँको सिक्किमको डाँडा पाखाडादेखि र तपाईँको चाइना बोर्डरको हाम्रो
फिकले गाउँ एकदम लङ्गेस्ट
सबै नि।
कञ्चनजङ्घाको भ्यू फुल रेन्ज सबै देख्ने।
फुल रेन्ज नथुला, इभन अब चाइना पनि देखिन्छ यहाँबाट।
र तपाईँहरू छैन, तपाईँहरू देश विदेश जहाँ पनि बस्नुहुन्छ है, यहाँ रामधुरादेखि लिएर तपाईँको रिनो के भन्छ रानीपुलदेखि लिएर टिस्टादेखि लिएर तपाईँको यो पाखाहरू सबै कञ्चनजङ्घा देख्ने। र देश विदेश जहाँ पनि बस्नुहुन्छ तपाईँहरू फिक्कले आएर यहाँनिर एक रात बिताएर है यो यसको मनोरञ्जन दृश्यहरूलाई मनोरञ्जन।
तपाईँहरू पनि यहाँ हाम्रो मामाको पनि एकदमै राम्रो होमस्टे छ है, यहाँनिर पनि आइदिनुहोस् होला।
धन्यवाद छ।
मिस्टी मतलब फिकले गाउँमा होइन आइसकेपछि थाहा पाइहाल्नुहुन्छ तपाईँहरूले।
युवराज दा,
यस्तो दामी जग्गा हेर्नुहोस् है, फुलहरू पनि यस्तो दामी ब्युटिफुल्ली यहाँनिर चाहिँ यस्तो दामी फुलेको छ है,
फोन गरेर हेमन्तकोमा छु भन न।
यस युवराज दा,
यस्तो यस्तो दामी। यहाँनिर चाहिँ मेरो चाहिँ पारी चाहिँ फेरि होमस्टे चाहिँ यहाँ मेरो चाहिँ यहाँनिर पारी चाहिँ अब मेरो होमस्टेहरू छ है।
हेलिक्स हेलिक्स
तर अब यहाँबाट अहिले अलिकति बादल लागेकोले गर्दाखेरि त्यति राम्रो भ्यू छैन है।
भिडियो हालिरहेको छु।
यहाँनिर चाहिँ हामी सबैजना यहाँनिर सबैजना आएको छ है, एकदमै रमाइलो लाग्यो आज। विशेष गरेर आज हाम्रो साथीभाइ सबैजना भेट हुँदाखेरि चाहिँ एकदमै खुसी लाग्यो क्या, एकदमै मजा आयो।
मैले भिडियो बनाउँछु
त यस्तो भेटघाटहरू चाहिँ साथीभाइहरू गर्दै गर्नुपर्छ।
तिम्रो देखाउनु ए ढाके नि,
म आएँ
मेरो ढाके नि त यहाँ, मेरो ढाके नि त।
ढाके नि
ए यस्तो दामी जग्गा छ।
के हो?
यहाँनिर चाहिँ हाम्रो साथीहरू पनि मजाले
बुढो भयो, अब बुढो भयो, त्यो सब छोड्नुपर्छ अब।
सेतो सर्ट र निलो पेन्टमा होला फेरि। हामी एज बिङ अ लोकल हामी कालिम्पोङबाट होइन, हामी जगतासिङको रिन्चन ब्लकबाट घुम्नु आयौँ। हामी एक रात बस्यौँ यहाँनिर फिक्कले डाँडा, कालिम्पोङबाट एकदमै नजिक 4-5 किलोमिटर नजिकमा। अन्त हामी बसेको थियौँ मिस्टी मेडोज भन्ने होमस्टेमा, हाम्रो हेमन्त खवास साथीको मिस्टी मेडोज भन्ने होमस्टेमा है, हेमन्त थापा उहाँको होमस्टेमा बसेको।
हेमन्त थापा हौ,
एकदमै राम्रो खानापिना लोकल, यति मिठो यति रमाइलो होइन। अब घरदेखि बाहिर बसेको हामीलाई फिल पनि भएन। र हामी हाम्रो चार पाँचजना चाहिँ उहाँको होमस्टेमा बस्यौँ, किनभने उहाँकोमा अलिकति टुरिस्ट सिजनले गर्दाखेरि अलिक प्याक थियो रहेछ।
होमली है वातावरण।
र सँगसँगै हाम्रो यहाँ यता मामाज्यूकोमा फिक्कले होमस्टे, उहाँको चाहिँ फेरि फिक्कले जग्गा नाम फिक्कलेमै होमस्टे रहेछ। उहाँकोमा चाहिँ हामी चारजना बस्यौँ। फेरि भन्दैछ उहाँको हेमन्तको भन्दाखेरि दामी सर्भिस पायो भन्दैछ।
दामी चाहिँ उहाँको
अब हामीलाई चाहिँ दुःख लाग्यो, उहाँको पनि बस्नु पाएन होइन।
ओ मेरो पनि भन्नु है रिन्छेन होमस्टे फेरि
उहाँ जसले ब्लग गर्नुहुँदैछ उहाँको चाहिँ रिन्छेन होमस्टे रामधुरीमा पारी देख्दो रहेछ।
डाँडा गाउँ।
र हामी चाहिँ के भन्छ, हामी जस्तो लोकल मान्छेहरू टुरिस्ट मात्रै पनि होइन, अब काम गर्दा गर्दा थाकेर वाक्कै भएर हामी घुम्नु आउँछौँ होइन।
विकेन्ड्समा
तपाईँहरू पनि आउनुहोस् विकेन्ड्समा, लोकल खाना खानुहोस्, लोकल कुखुरा खानुहोस्, लोकल अब के भन्नु कुजिन, साग सब्जी यहीँ उमारेको होइन। यति रमाइलो दृश्य यहाँ तपाईँको टिस्टादेखि लिएर फेरि माथिको कञ्चनजङ्घासम्मदेखि पनि तपाईँले
कञ्चनजङ्घा।
दामी देख्छ, दामी दामी।
हेर्नु पाउँदो रहेछ है। र हाम्रो यहाँनिर साथी यता सुजत साथी दुबईबाट आउनुभएको, हामी उसले भनेर एक रात पनि बस्यौँ, रमाइलो गऱ्यौँ। सँगसँगै यहाँ हाम्रो यहाँ रिन्छेन ब्लक, हामी दवा साथीहरू यहाँनिर है, कालिम्पोङबाट नरेश साथीहरू हामी घुम्नु आयौँ।
यहाँनिर छ हाम्रो दुईजना,
र हामी चाहिँ आसिङ रिन्छेनमा हामी चाहिँ एकदमै धन्यवादी छौँ फिक्कले समाजलाई, फिक्कलेको के भन्छ परिवारलाई, फिक्कलेको सबैलाई चाहिँ तपाईँहरूले यति राम्रो टुरिज्म गर्नुहुँदैछ है। र आउँदो भावी पिँढी टुरिज्म एकदमै बढेर जाओस् भन्ने हामी चाहना, हाम्रोबाट के भन्नु अब मनसाईबाट इच्छा। र उहाँहरूलाई जुन चाहिँ सर्भिस हामीलाई दिनुभयो त्यसको लागि चाहिँ हामी धेरै धेरै धन्यवाद दिन्छौँ।
धन्यवाद छ है।
तपाईँहरू पनि आएर इन्जोय गर्नुहोस्, घुम्नुहोस्।
एकदमै
Thank you. Do
हुन्छ।
Thank you.
subscribe Rinchen blog.
यहाँनिर चाहिँ हेर्नुहोस् अब, यहाँनिर चाहिँ अब यहाँनिर के देख्दैछ भन्दाखेरि अलिकति खुलेको छ है।
अहिले खुल्यो हो,
यहाँनिर चाहिँ टिस्टाको चाहिँ लङ्गेस्ट भ्यूहरू चाहिँ अब यहाँबाट है, फिक्कलेबाट हाम्रो डाँडा गाउँबाट पुरै देख्नुहुन्छ है। र मेरो पनि यहाँनिर होमस्टे अहिले देखिरहेको छ है। यहाँनिर पर चाहिँ होमस्टे चाहिँ यहाँनिर चाहिँ अब मेरो होमस्टे पनि देखिरहेको छ पारी है।
बसौँ यहाँबाट देख्छ, बसौँ देख्छ यहाँबाट। ल बुझेँ त,
र एकदमै रमाइलो भइरहेछ है। हामी साथीभाइहरू सबैजना अब भेटघाट भयो है, एकदमै भेटघाट भयो, रमाइलो गऱ्यौँ है। र एक दिन पनि अब उसको होमस्टेमा एक दिन बस्यौँ पनि, एकदमै रमाइलो भयो है, मजा आइरहेछ।
ओ ठिक्कै लेन्स मिलाएर देऊ त मलाई। तिम्रो छैन, एउटै फोन चाहिँ एउटै फोटो छैन।
र हेर्नुहोस् है, तर यहाँ पारी मेरो होमस्टे पनि देखिरहेछ है।
भिडियो भएको छ, यसलाई कसरी अफ गर्नु?
यहाँ पारी चाहिँ मेरो होमस्टे पर्छ है, उसको चाहिँ यता पारी वारी पर्छ, पारी पर्छ। अन्त अब के भन्नु, अब यस्तै छ।
क्लिक गरेर ल, बोल्दै
ए
टक्क दामी निकाल्नु।
गरेर।
ल है साथीहरू हेर्नुहोस् है, अम्बो इस्कुस चाहिँ खतरा फलेको रहेछ यहाँ चाहिँ। हामी यस्तो डरलाग्दो बाटोमा आयो है, जङ्गलको बाटोमा चेपचाप गर्दा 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 यहाँ चाहिँ निक्ल्यो है। यति दामी इस्कुस फलेको रहेछ है। इस्कुस फलाउनेलाई पनि एकदमै दामी, अम्बो यस्तो दामी फलाइदिनु भयो, यस्तो दामी मचान। हामी दुईजना मात्रै चाहिँ यो सर्टकट आएको थियो उकालो है, उसले पनि खिच्दैछ र मैले पनि खिच्दैछु है। यहाँनिर साथीहरू हेर्छ है, इस्कुस चाहिँ हाम्रो फिक्कले गाउँमा। इस्कुस सँगसँगै यहाँ काँक्रा पनि रहेछ यहाँ हेर्नुहोस् है। ए काँक्रा पनि दामी फलिरहेछ है। अम्बो इस्कुस त अब कति भन्नुहुन्छ तपाईँ, यस्तो झ्याम्मै फलिरहेछ क्या इस्कुस चाहिँ। यस्तो इस्कुसको बोट चाहिँ यस्तो अब यो अम्बो कहाँसम्म चाहिँ अब लु इस्कुस चाहिँ यस्तो दामी फलिरहेछ। यस्तै छ, यहाँसम्म चाहिँ बाटो हो। लु हेर्दै जानुहोस् है, लु के के भन्छ। यहाँनिर चाहिँ एउटा होमस्टे छ फेरि है। लु हेर्नुहोस् है दामी, यहाँ पनि एउटा होमस्टे बनिँदै रहेछ। र साथीहरू हामी चाहिँ आज एक दिन यहाँ बस्यौँ है, यहाँनिर मजाले मिस्टी मिडोज होमस्टेमा बस्यौँ। र यहाँको नजारा चाहिँ यस्तो छ है, अहिलेको रातिको नजारा चाहिँ एकदमै साथीभाइहरूसँग है एकदमै यहाँ झिलिमिली भइरहेछ है। यहाँनिर यस्तो मजाको भइरहेछ, मजाको भइरहेछ है। हेर्नुहोस् है, एकदमै रमाइलो भइरहेछ है। र आज हामी साथीभाइहरू सबैजना यहाँ बस्यौँ, यहाँ हाम्रो बहिनीहरूकोमा है। ल हामी चाहिँ यहाँ बस्यौँ र यहाँनिर चाहिँ अब मिस्टी मिडोज होमस्टेमा चाहिँ सबैजना आइदिनुहोस् होला भन्नु चाहन्छु म चाहिँ, यस्तै छ। र यहाँनिर चाहिँ यस्तै छ, हाम्रो साथीहरूको मजाको गफ भइरहेछ है सबैजना। र अब हाम्रो चाहिँ दिवालीमा फेरि भेट्ने भइरहेछ है। र यहाँनिर चाहिँ हाम्रो साथीहरू यहाँ मजाले गफ गरिरहेछ यही। ए ओ के भन्दैछ यहाँ?
तिमी चाहिँ
लु ओ
अब डान्स हुन्छ है, अब डान्स तिमी दुईजना
अँ यहाँ मिस्टी मिडोजको होमस्टेको मालिककोले चाहिँ के भन्छ, डान्स हुन्छ भन्दैछ है यहाँनिर।
यस्तो भयो।
यस्तो छ है। र अब साथीहरू तपाईँहरूलाई मन पऱ्यो भने अब यसो अब यो भ्लगलाई चाहिँ पनि अब यहीँ एन्ड गर्न चाहन्छु म है। यो भ्लगलाई चाहिँ अब यहीँ एन्ड गर्न चाहन्छु। र तपाईँहरूलाई मन पऱ्यो भने लाइक, सेयर, कमेन्ट अनि सब्सक्राइब पनि गरिदिनु होला है। यस्तै छ। र यहाँनिर मेरो साथी फिकले गाउँमा आउनुहुन्छ भने मेरो मिस्टी मिडोज होमस्टे पनि छ र चिसापानीमा जानुहुन्छ भने प्याटाटोस होमस्टे पनि छ र डाँडा गाउँमा जानुहुन्छ भने मेरो रिन्चेन होमस्टे पनि छ है। यस्तै गरी अब हामीलाई साथ सपोर्ट अनि माया पनि गरिदिनु होला र यति नै भन्न चाहन्छु। र आज हामी यहाँनिर स्टे गऱ्यो है, एकदमै रमाइलो गरिरहेको छ हाम्रो साथीभाइहरू। र यो चाहिँ फेरि अरू नभेटेको साथीहरू पनि दिवालीमा भेट्ने बाचासहित यहीँ भ्लगलाई चाहिँ यहीँ एन्ड गर्छु र thank you for watching है। यसरी माया गर्नु होला र मन पऱ्यो भने लाइक सेयर कमेन्ट अनि सब्सक्राइब पनि गरिदिनु होला र thank you.